काठमाडौँको एउटा सानो कम्पनीमा सँगै काम गर्दा कमल र अनिताको प्रेम बसेको थियो। अनिता हेर्दा जति सुन्दर थिइन्, उनको मन र बोली त्यो भन्दा पनि सयौं गुणा कोमल र सफा थियो। सहरको भिडमा सँगै बस्दा, एउटै थालमा खाना खाँदा र एउटै छाता ओढ्दा जातपातको कुरा कहिले उठेन। दुवैले भद्रकाली मन्दिरमा गएर सामान्य तरिकाले सिन्दुर साटे र जीवनभर सँगै मर्ने सँगै बाँच्ने कसम खाए। कमललाई राम्ररी थाहा थियो कि गाउँमा उसकी आमा गोमा निकै कठोर र पुरानो सोच भएकी छिन्, तर उसले मनमा नै सोचेको थियो, मेरी आमाले मेरो खुसी पक्कै बुझ्नुहुनेछ। अन्ताको बानी व्यवहार देखेपछि बिस्तारै सबै ठिक हुनेछ। जब कमल अन्तालाई रातो बनारसी साडी, सिउँदोभरि धपक्क बलेको सिन्दुर र हातमा छमछम बजेको चुरा लगाइदिएर घरमा लग्यो। घरमा ठूलो खुसियाली छायो। गोमाले कान्छो छोराले सहरबाट पढे लेखेकी बुहारी ल्यायो भनेर छिमेकीहरूलाई बोलाएर भव्य रूपमा आरतीको थाल तयार पारेकी थिइन्। गाउँलेहरू आँगनमा जम्मा भएका थिए। पञ्चे बाजा नबजे पनि माहौल कुनै उत्सवभन्दा कम थिएन। जब गोमाले हँसिलो अनुहार लगाउँदै अन्तालाई सोधिन्, नानीको माइती कहाँ हो नि? थर चाहिँ के पर्यो कुन्नी? कुन गोत्रकी हौ तिमी नानी? अन्ताले डराउँदै तर सत्य बोल्दै आफ्नो थर बताइन्। त्यो थर सुन्ने बित्तिकै गोमाको अनुहारको रङ उड्यो। उनको हातबाट आरतीको थाल भुइँमा खस्यो। ड्याममा आवाजसँगै थालीमा रहेको दियो निभ्यो र त्यही दियोसँगै अन्ताको सजाएको रङ्गीन सपना पनि एकैछिनमा निभ्यो। के भनिस्? त दलितकी छोरी मेरो घरको कुल बुहारी? कुल देउता रिसाएर अझै मेरो घर बस्नुहुन्छ। मेरो पुर्खाको नाक काट्यो यसले। गोमाले छाती पिटी पिटी कपाल लुच्दै रुन थालिन्। आँगनमा जम्मा भएका गाउँलेहरू कानेखुसी गर्न थाले। कसैले कमललाई धिक्कारे त कसैले अन्तालाई अलक्षिणी भने। कमलले आमाको हात समातेर सम्झाउन खोज्यो, आमा, मान्छेको जातले के गर्छ र? रगत सबैको रातै त हुन्छ नि। अन्ता एकदमै राम्री छे, पढे लेखेकी छे, हजुरलाई आफ्नै आमा जस्तै माया गर्छे। तर गोमाको रिसको अगाडि कसैको जोर चलेन। उनले कठोर हुँदै फैसला सुनाइन्, हेर बाबु, कि यसलाई जहाँबाट ल्याएको त्यही फिर्ता लैजा, कि त मलाई यही मारेर यसलाई घरभित्र पसा। म बाँचुन्जेल यो केटीले मेरो घरको चौकस नागेको म हेर्न सक्दिन। अन्त्यमा विवाहित जोडीले घरको मूल ढोकाबाट भित्र पस्न पाएन। कमल र अनितालाई घरभन्दा अलि पर रहेको गाई भैँसी बाँध्ने र दाउरा राख्ने पुरानो गाई गोठमा बस्ने व्यवस्था गरियो। बिहेको पहिलो रात जहाँ सयपत्री र गुलाबको फूलको ओछ्यान हुनुपर्ने थियो, त्यहाँ अनिता गाईको गहुत गनाउने परालको गुन्द्रीमा बसेर रातभरि रोइरहिन्। कमलले आफ्नै श्रीमतीको आँसु पुस्दै भन्यो, म छु नि अनिता, म तिमीलाई कहिले एक्लो हुन दिन्न। एक दिन आमाले तिमीलाई पक्कै बुझ्नुहुनेछ। तर अनिताको मनमा जिन्दगीभर नमेटिने गरी ठूलो चोट पसिसकेको थियो। गोठको बास सुरु भएको 2 महिना बितिसकेको थियो। अन्ताले आफ्नो कठोर भाग्यलाई स्वीकारिसकेकी थिइन्। बिहान 4 बजी उठ्ने, गोठ सफा गर्ने, गाईबस्तुलाई कुडो दिने र 2 घण्टा हिँडेर घाँस काट्न जंगल जाने उनको दैनिकी बनेको थियो। घरको सम्पूर्ण बाहरी काम, भाँडा माझ्नेदेखि लुगा धुनेसम्म अन्ताले गर्थिन्। तर उनलाई घरको पिँढीभन्दा माथि चढ्ने र मूल भान्सामा पस्ने अनुमति थिएन। चैतको महिना थियो। एक दिन दिउँसोको चर्को घाममा अनिता जंगलबाट एक भारी घाँस बोकेर पसिना पसिना हुँदै फर्किन्। उनको शरीर थाकेर चुर भएको थियो र असाध्यै तिर्खा लागेको थियो। गोठमा राखिएको उनको छुट्टै पानीको प्लास्टिकको भाँडो रित्तो थियो। कमल खेतमा खन्जोत गर्न गएको थियो। तिर्खाले घाँटी सुकेर र चक्कर लागेर सहन नसकेपछि अनिताले पिँढीमा राखिएको तामाको गाग्रीबाट एक कचौरामा अलिकति पानी निकालेर पिउने साहस गरिन्। त्यही बेला गोमाले भित्रबाट देखिन्। उनी बलेको आगो झैँ दन्किँदै बाहिर आइन् र अनितालाई पाखुरामा समातेर भुइँमा लडाइदिँदै भनिन्, ए पापिनी, तैँले मेरो घरको पानी छोएर जुठो हालिस्। तेरो जातले हाम्रो भाँडो छुन मिल्छ भनेर कुन शास्त्रमा लेखेको छ? तँलाई गोठमा राखेर पाल्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती भयो। तैँले मेरो धर्म नासिस्। गोमाले रिसको जोकमा त्यो गाग्रीको सबै पानी आँगनमा घोप्टाइदिइन् र गाग्रीलाई खरानी र माटोले माझ्न थालिन्। अनिता तिर्खाले भन्दा पनि त्यो अमानवीय अपमानले छटपटाइन्। उनी आँगनको छेउमा बसेर डाको छोडेर रोइन्। साँझ कमल घर फर्किँदा अन्ताको सुन्निएको आँखा र ओइलाएको अनुहार देख्यो। जब कमलले छिमेकीबाट कुरा बुझ्यो, उनले आमासँग ठूलो स्वरमा प्रतिकार गर्यो, आमा, ऊ मेरी श्रीमती हो, यो घरकी बुहारी हुन्। उसले ल्याएको पैसाले किनेको चामल पकाएर खान मिल्ने, उसले काटेको घाँस गाईलाई खुवाएर दुध खान पनि मिल्ने, तर उसले छोएको त्यो पानी खान नमिल्ने। यो कस्तो पाखण्डी संस्कार हो? तर गोमा उल्टै छाती पिटी पिटी रुन कराउन थालिन्। छोराले नि जात फाल्यो, अब म बुढी बाँचेर के गर्नु? मलाई विष ल्याएर दे। घरको अशान्ति रोक्न अन्ताले नै दौडिँदै आएर कमलको हात समातेर भनिन्, छोडिदिनुस्, मलाई केही दुःख भएको छैन, मलाई तिर्खा पनि लागेको छैन। मेरी आमा समान हुनुहुन्छ, उहाँको चित्त नदुखाउनुहोस्। अनिताले आफ्नो बकानिएको पीडा लुकाएर श्रीमानको परिवारलाई फुट्नबाट बचाइरहिन्। समय बित्दै गयो। महान चाड दशैं आयो। सहरमा बस्ने जेठो छोरा र ठुली बुहारी छुट्टी मनाउन गाउँ फर्किए। ठुली बुहारी घरमा कुनै काम गर्दिनथिन्। बिहान 10 बजेसम्म ओछ्यानमै चिया मगाउँथिन् र उठेर महँगो मेकअप गर्ने र दिनभरि मोबाइल चलाएर बस्ने उनको बानी थियो। तर गोमाको लागि उनी कुल्की र इज्जतदार बुहारी थिइन्। दशैंमा घर लिपपोत गर्ने, पाहुनाको सत्कार गर्ने, दाउरा छिर्ने सबै काम अन्ता एक्लैले भ्याउनु पर्थ्यो। विजय दशमीको दिन आयो। घरको निधारमा जमरा र टीका लगाएर सबैजना खुसी थिए। गोमाले जेठो छोरा र जेठी बुहारीलाई मजेरीमा राखेर निधारभरि रातो टीका, कानमा पहेँलो जमरा र हातमा ठूलो दक्षिणा दिँदै मुहार उज्यालो पारेर आशीर्वाद दिइन्। 100 वर्ष बाँचेस्, धनले भरिपूर्ण होस्, छोराछोरीले घर भरियोस्। कमल र अनिता पनि निधारमा टीका र आशीर्वादको आशमा पिँढीको कुनामा उभिएका थिए। कमलले अगाडि सरेर भन्यो, आमा, हामीलाई पनि त टीका लगाइदिनुस्। गोमाले कमललाई मात्र टीका लगाइदिन खोजिन्, तर कमलले अन्तालाई पनि सँगै राख्यो र भन्यो, हामी दुवैलाई सँगै आशीर्वाद दिनुस् आमा, ऊ पनि मेरी अर्धाङ्गिनी हो। गोमाको अनुहारमा घृणा झल्किरहेको थियो। उनले हातमा मुठीभरि लिएको अक्षता अन्ताको निधारमा लगाउनुको सट्टा परैबाट कुकुरलाई खान उडाए जसरी उनको अनुहार र भुइँमा छरिदिन्। त अछुतलाई मैले मेरो चोखो हातले छोएर टीका लगाइदिन मिल्दैन? यही भुइँमा खसेको टीका टिपेर आफै लगा। गोमाका यी शब्दहरूले अन्ताको मुटुमा हजारौं सियो एकैपटक रोपे जस्तै भयो। पर बसेकी जेठी बुहारी मुख छोपेर हाँसिरहेकी थिइन्। अनिता त्यहाँ एक सेकेन्ड पनि उभिन सकिनन्। उनी दौडिँदै गोठमा गइन् र परालको थुप्रोमा अनुहार लुकाएर धेरै बेरसम्म धुरु धुरु रोइन्। कमलले आएर सम्झाउन खोज्दा उनले भक्कानिँदै भनिन्,
मैले तपाईँसँग बिहे गरेर तपाईँको इज्जत मात्र फालेछु कमल। मेरो चोखो माया भन्दा मेरो जात र थर नै ठुलो रहेछ यो समाजमा। म अब यो घर छोडेर जान्छु। म यो अपमान सहन सक्दिनँ कमल।
कमलले उनलाई छातीमा टाँस्दै भन्यो,
तिमी गयौ भने त म पनि यो घर, यो गाउँ सधैँको लागि छोडेर जान्छु। तिमी बिना मेरो कोही पनि छैन।
कमलको त्यही निस्वार्थ माया र बलिन्द्र आँसुले मात्र अन्तालाई त्यहाँ अड्याएको थियो। साउनको महिना थियो। लगातार 4 दिनदेखि दन्किएको झरीले गाउँका बाटाघाटा हिलामे र चिप्ला भएका थिए। जेठो छोरा र बुहारी गाउँमै बिदा मनाइरहेका थिए। एक दिन गाई बस्तुलाई घाँस नभएपछि गोमा आफै नाम्लो बोकेर नजिकैको बारीको बाटो हुँदै जंगलतिर लागिन्। पानी परिरहेको थियो। बाटोमा हिँड्दै गर्दा अचानक गोमाको खुट्टा चिप्लियो। उनी झन्डै 20 फिट तल भिरबाट खसिन्। काँडेघारीमा अल्झिएर उनको ज्यान त जोगियो, तर दाहिने खुट्टा नराम्ररी भाँचियो र टाउकोमा गहिरो चोट लाग्यो। हिलो र रगतले लतपतिएकै गोमाले पीडाले छटपटाउँदै गुहार मागिन्, तर पानीको ठूलो आवाज र सुनसान जंगलमा उनको आवाज कसैले सुनेन। शरीरभरि दर्जनौं जुगा टाँसिएका थिए। त्यही बेला गोठका लागि दाउरा खोज्न निस्किएकी अन्ताले कसैको मधुरो चित्कार सुनिन्। आवाज पन्छ्याउँदै जाँदा उनले सासूलाई रतामे अवस्थामा भिरमा अडिएको देखिन्। अन्ताले एक पल पनि सोचिनन् कि यी तिनै सासू हुन् जसले मलाई पानी खान पनि दिएकी थिएनन्। अन्ताले आफ्नो ज्यानको परवाह पनि नगरिकन चिप्लो भिरमा झरिन्। सासूको शरीरबाट जुगाहरू टिपेर फालिन् र आफ्नो बर्को च्यातेर सासूको टाउकोमा बाँधिदिन्। त्यसपछि आफ्नो सानो र पातलो शरीरले त्यो भारी शरीरलाई पिठ्युमा बोकेर हिलोमा चिप्लिँदै र लड्दै 1.5 घण्टा लगाएर अन्ताले गोमालाई घरको आँगनमा ल्याइ पुर्याइन्। आँगनमा सासूलाई रगत र हिलोमा लतपतिएको देखेपछि जेठो छोरो र ठुली बुहारी आत्तिए। तर जब अन्ताले भनिन्,
दिदी, आमालाई भित्र लगेर लुगा फेरिदिनुस् त, म घाउ सफा गरिदिन्छु।
तब जेठी बुहारीले नाक खुम्चाउँदै भनिन्,
छि, कस्तो हिलो र रगत गनाएको। मेरो त भर्खरै किनेको नयाँ साडी नै बिग्रिन्छ, म त छुन सक्दिनँ। बरु डाक्टर बोलाएर पठाउनु क्या।
जेठो छोरो पनि
म अस्पतालमा फोन गर्छु है
भन्दै तर्किरह्यो। आफ्नैले रगत छुन घिन मानेपछि अनिताले फेरि गोमालाई बोकेर मजेरीमा लगिन्, जुन मजेरीमा उनलाई टेक्न मनाइ थियो। अनिताले तातो पानी तताइन्। सासूको हिलो र दिसा पिसाबले लतपतिएको कपडा फेरिदिइन्। घाउमा तातो पानीले सफा गरेर जडीबुटी लगाइदिइन्। डाक्टर नआउन्जेल रातभरि नसुती सासूको खुट्टा मिच्ने र तातो झोल खुवाउने काम अनिता एक्लैले गरिन्। गोमा अर्धचेत अवस्थामा थिइन्, तर उनलाई राम्ररी थाहा थियो कि कुन बुहारीले उनलाई घिन मानी र कसले भगवान बनेर जीवनदान दिइन्। गोमाको स्वास्थ्य बिस्तारै सुधार हुँदै गयो। खुट्टामा प्लास्टर गरिएकाले उनी ओछ्यानमै थिइन्। एक दिन गाउँका केही कुरा काट्ने र पञ्चायती गर्ने आइमेहरू गोमालाई भेट्न आए। उनीहरूले अनितालाई पिँढीमा सासूको लुगा धोइरहेको देखेर नाक खुम्चाए। भित्र बसेर गोमालाई भन्न थाले,
धन्न बाँच्यौ नि गोमा दिदी, तर त्यो कान्छी बुहारी त मजेरीमै पसेर तिम्रो ओछ्यानमै पुगेछ नि। अब त धेरै बिटुलो भयो है, देउतै रिसाए नि। बाहुन बोलाएर गौत र सुनपानी नछर्के हुन्न। जात भएको ठुली बुहारी त हिलो देख्ने बित्तिकै सहर भागिहाली नि।
पहिले पहिले यस्तो कुरा सुन्दा गोमा आगो हुन्थे र अनितालाई सराप्थिन्, तर आज उनको मुखबाट एउटा पनि नराम्रो शब्द निस्किएन। उनको दिमागमा भिरमा लडेको त्यो दिन ठुली बुहारीले देखाएको घिन र अनिताले रगतले लतपतिएको आफ्नो शरीरलाई अँगालो हालेर रातभरि गरेको सेवाको चित्र घुम्न थाल्यो। गोमाका आँखाबाट बलिन्द्र धाराका आँसु बग्न थाल्यो। उनले ती गाउँले आइमेहरूलाई हेर्दै कडा र स्पष्ट स्वरमा भनिन्,
चुप लाग्नुहोस् है, चुप लाग्नुहोस्। जातले कोही सानो र ठुलो हुँदैन रहेछ। मान्छेको कर्म, मानवीयता र मनले पो सानो ठुलो हुने रहेछ। मेरी ठुली बुहारी त उच्च जातकी थिइन्, तर उसको मन त मरेको सिनो जस्तो गनाउने रहेछ, जसले मलाई मर्न छोडेर गई। मेरी कान्छी बुहारी त साक्षात देवी होली, जसलाई मैले अछुत बने, तर उसले आफ्नै ज्यान बाजीमा राखेर म पापिनीलाई नयाँ जीवन दिई। अब यो घरमा सुनपानी छर्किनु पर्दैन। मेरो मनको मैलो र छुवाछुतको रोग मेरो बुहारीको पसिनाले पगालिसक्यो।
गाउँले आइमेहरू अवाक भएर मुखामुख गर्दै त्यहाँबाट निस्किए। गोमालाई आफ्नो विगतको व्यवहार सम्झेर पछुतोको आगोले भित्रभित्रै पोल्न थाल्यो। उनले अनितालाई कति धेरै रुवाएकी थिइन्, कति धेरै अपमान गरेकी थिइन्, त्यो सम्झेर उनी सिरकले मुख छोपेर भक्कानिएर रोइन्। मङ्सिरको चिसो महिना थियो। बाहिर बाक्लो हुस्सु लागेको थियो र सिरेटो चलिरहेको थियो। अनिता गोठको कुनामा बसेर पुरानो चुलोमा चिसो दाउरा फुक्दै साँझको खाना पकाइरहेकी थिइन्। दाउरा राम्ररी नबलेकोले निस्किएको कालो धुवाले उनका आँखा राता भएका थिए र निरन्तर आँसु बगिरहेको थियो। अचानक गोठको ढोकामा एउटा छाया पर्यो। अनिताले फर्केर हेर्दा आमा बिस्तारै लौरो टेकेर त्यहाँ उभिएकी थिइन्। अनिता हतार हतार उठिन्, आफ्नो हात फरियामा पुछिन् र डराउँदै भनिन्,
आमा, तपाईँ यहाँ किन आउनु भएको? हजुरको खुट्टा पूर्ण रूपमा निको भएको छैन, चिसो लाग्छ, भित्रै बस्नुहोस् न, म खाना पकाएर पिँढीमै ल्याइदिन्छु।
गोमा केही नबोली अगाडि बढिन्। त्यसपछि जीवनमा पहिलो पटक गोमाले अनिताको दुवै हात जोडतोडले समातिन्। अनिता तर्सिन्।
आमा नछुनुहोस्, हजुरलाई जुठो लाग्छ, गाउँलेले कुरा काट्छन्। चुप लाग लाटी।
गोमा भक्कानिँदै रुँदै भनिन्,
जुठो त मेरो मन थियो नानी, मेरो सोचको थियो। तैँले त मलाई छोएर पवित्र बनाइदिस् नि, मलाई माफ गरिदे छोरी। मैले समाजको डर, यो झुटो इज्जतको पछि लागेर आफ्नै घरको साक्षात लक्ष्मीलाई यो फोहोर गोठमा राखे। तैँले मलाई जीवन दिइस्, तर मैले तँलाई आँसु मात्र दिएँ। अब त यहाँ एक सेकेन्ड पनि बस्नु पर्दैन।
गोमाले अनिताको हात समातेर तान्दै मुख्य घरतिर डोराइन्। अनिताका आँखाहरूबाट पनि खुसीका आँसु झरिरहेको थियो। गोमाले अनितालाई सिधै घरको मजेरीमा लगेर भान्साको मुख्य चुलोको अगाडि राखिन् र भनिन्,
आजदेखि यो घरको चुलो, यो घरको चाबी र यो आमाको मन सबै तेरो भयो। त मेरी बुहारी होइनस्, आजदेखि त मेरी आफ्नै छोरी होस्।
त्यही बेला कमल सहरबाट सरसामान लिएर घरभित्र पस्यो। आफ्नै आमा र श्रीमतीलाई मजेरीमा सँगै अँगालो हालेर रोइरहेको देखेर कमलको हातबाट झोला खसियो। उनको मुटु हर्षले ढुकढुक भयो। उसले कहिले नदेखेको र सधैँ सजाएको सपना आज पूरा भएको थियो। उसले दौडिँदै गएर दुवैलाई एकैसाथ आफ्नो न्यानो अँगालोमा बेर्यो। तिनैजनाको आँसु एकै ठाउँमा मिल्यो। तर यसपटक यो आँसु दुःख वा अपमानको थिएन। त्यो आँसुले वर्षौंदेखि समाजले बनाएको छुवाछुत र जातपातको त्यो क्रूर अदृश्य पर्खाललाई सधैँका लागि भत्काइदिएको थियो।